भर्खरै मात्र पल शाहको फिल्म रामायणको नयाँ लभ रोमान्स सङ युट्युबमा सार्वजनिक भएको छ र यो गीत सुरुपटक सुनेपछि मलाई स्वर कता कता सुने झैँ, कता कता सुनेको यो स्वर झैँ लाग्यो है। त्यसपछि मैले सर्च गरेर हेरेँ, यो गीत कसले गाएको रहेछ भनेर सर्च गरेर हेर्दाखेरि चाहिँ ओ हो हो हो, म छक परे कसले गाएको रहेछ भनेर थाहा पाएपछि तपाईँहरू पनि छक पर्नुहुनेछ। अब आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ यो गीतको बारेमा र यो गीत कसले गाएको खासमा है। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानललाई सब्सक्राइब गरी लाइक गरी भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। यो गीतको सुरु हुन्छ तिम्रै लागि बाँच्छु म त तिम्रै लागि सास फेर्छु भन्ने एउटा चाहिँ एकदम दमदार शब्दबाट सुरु हुन्छ यो गीत। र त्यसपछि एउटा गाडीमा चाहिँ चट्ट होइन पल शाह र पूजा शर्मा चाहिँ एउटा रोमान्टिक मोडमा चाहिँ गइरहेको हुन्छन् होइन। त्यसपछि गीत सुरु हुन्छ र गीत अत्यन्त वजनदार गीत छ, अत्यन्त राम्रो गीत छ है। गीतमा चाहिँ एकदमै शब्द अनुसार चाहिँ तपाईँको सिक्वेन्सहरू राखिएको छ होइन। काठमाडौँको मन्दिर एरियाको चाहिँ जुन एउटा सिन खिचिएको छ त्यो चाहिँ मलाई एकदमै बबाल लाग्यो। त्यसपछि एउटा सिन आउँछ घरभित्र सुतेको जस्तो टाइपको होइन, एउटा राजदरबार जस्तो टाइपकोमा सुतेको होइन। त्यसपछि अब उता माथिबाट चाहिँ पूजा शर्मा टक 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 तल हिँड्दै चाहिँ आउँछिन् होइन। त्यसपछि पुरा बाथ टबमा चाहिँ सुतेर होइन चुप्पुङ्ग डुब्छिन्, पुरै स्ट्रबेरीहरू राखेको, रोजहरू राखेको, पुरै रोमान्टिक बाथ टब हुन्छ, एकदमै बबाल लाग्यो होइन। यो फिल्मको यो गीत हेर्दाखेरि चाहिँ कता कता चाहिँ म चाहिँ होइन नेपालमा छैन क्या भनेर एकचोटि मैले आफूलाई चाहिँ चिमोट्नु पनि पर्ने अवस्था आएको थियो। र यो गीतको चाहिँ विशेष चाहिँ कस्तो छ भने लाइटिङ मलाई एकदमै बबाल लाग्यो, कोरियोग्राफी एकदमै बबाल लाग्यो र साथै एडिटिङ पनि एकदमै बबाल लाग्यो। गीतको एक एक शब्द अनुसार चाहिँ पल शाहको एक्सप्रेसनहरू अनि त्यसपछि पूजा शर्माको एक्सप्रेसन्सहरू एकदमै एकदमै बबाल छ। योभन्दा अगाडिको गीतहरूमा भन्दा चाहिँ यसमा अझै बबाल दमदार देखिएको छ। योभन्दा अगाडिको गीतमा कस्तो हुन्थ्यो भने सिन त हुन्थ्यो, अब हिमालतिरको सिन हुन्थ्यो, हिउँतिरको सिन हुन्थ्यो, पहाडतिरको सिन हुन्थ्यो, तर एक्सप्रेसन्सहरू खालि एउटै टाइपको यस्तो हिँड्ने टाइपको मात्रै होइन, यस्तो शरीर मात्रै बङ्गाउनु टाइपको हुन्थ्यो भने यसमा चाहिँ हल्का नेचुरल अनि थोरै अझै सशक्त यता चाहिँ हलिउड फिल्म यता बलिउड फिल्मको गीतहरू जस्तो चाहिँ टाइपको चाहिँ हल्का चाहिँ बनाएको देखिएको छ। त्यसै गरी अब कस्तो छ भने यसमा चाहिँ डान्स त त्यति देख्न पाइँदैन, तर चाहिँ कस्तो भने एउटा खिच्ने तरिकाहरू सबै कुराहरूले चाहिँ अनि स्टोरीलाई प्रेजेन्ट गर्ने तरिकाहरूले चाहिँ कस्तो छ भने यो गीत चाहिँ हेरिरहँ जस्तो लाग्ने गीत चाहिँ छ है। यो मेरो कसम हो, वो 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 हो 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 भनेर एउटा जुन शब्दहरू आउँदाखेरि त गुजबमै आउँछ एउटा एक हिसाबले शरीरमा। र लास्टमा चाहिँ कस्तो भने अब पल शाहले चाहिँ एउटा फ्लावर दिन्छन् पूजा शर्मालाई, त्यसपछि हुन्छ नि एउटा रिङ पनि दिन्छन् गिफ्टको रूपमा, त्यसपछि प्रपोज गर्छन्, उनीहरू दुवैजना चाहिँ विवाह गर्ने चाहिँ एउटा योजना बनाउँछन्। मलाई जहाँसम्म लाग्छ यो गीत हेर्दाखेरि चाहिँ कता कता यो गीत हेर्दाखेरि चाहिँ मलाई कता कता चाहिँ जुन अब पाइलट पल शाह हामीले देखिन्थ्यो नि ट्रेलरमा चाहिँ, हो त्यही पाइलट पल शाह चाहिँ आफ्नो ड्युटीबाट छुट्टीमा आएको होला। त्यसपछि त्यही समय चाहिँ उनले चाहिँ आफ्नो प्रेमिका पूजा शर्मालाई चाहिँ एउटा चाहिँ हुन्छ नि प्रस्ताव राखेको होला विवाह गर्नको लागि। मलाई त्यही लाग्छ त्यो छुट्टीमा आएको बेलाको गीत होला जस्तो चाहिँ मलाई लाग्छ। र मैले यो गीत अब राम्रोसँग सुनेपछि होइन यस्तो राम्रो गीत कस्तो मिठो सङ कसले गायो होला भनेर चाहिँ एकचोटि यसको डिस्क्रिप्सनमा सर्च गर्दाखेरि म एकछिन छक्क परेँ। यो गीत कसले गाएको हुनसक्छ तपाईँलाई थाहा छ? यो गीतको गायक छन् कुणाल गन्जावाला है, कुणाल गन्जावाला। उनको गीत कुन कुन छ तपाईँलाई थाहा छैन होला। बिगे होठ तेरे, यो गीत उनकै रहेको छ। हेर्नुहोस् अब बिगे होठ तेरेले त वर्ल्डमा नै एउटा तहल्का मचाएको थियो होइन। अब यसले चाहिँ कतिको तहल्का मचाउँछ हेर्न बाँकी नै छ। त्यसै गरी अर्को दिल के रहा है भन्ने गीत, अनि त्यसपछि दिल ना दिया क्रिसको गीत है, त्यसपछि दुपट्टा तेरा नौ रंग दा होइन सलमान खानको गीत, त्यसपछि तेरे बिन कहीं लगता ही नहीं दिल यो गीत, त्यसपछि यार को मैंने यो गीत है। थुप्रै गीत छ, थुप्रै थुप्रै छ। आया रे आया भन्ने गीत होइन, यो गीत थुप्रै एकदमै एकदमै चर्चित गायक हुन्, एकदमै ब्लकबस्टर सङहरू, एकदमै सुपर डुपर 1 करोड 2 करोड चाहिँ भ्यू आएको सङहरू उनले गाएका छन् र पहिलेदेखि नै सुन्दै आएको उनको गीतहरू चाहिँ एकदमै चाहिँ म चाहिँ छक्क परेँ। अब यस्तो चाहिँ होइन महँगो सिङ्गर ल्याएर चाहिँ गाउन लगाएको रहेछन्, एकदमै खुसी लागेको छ। एउटा नयाँ प्रगति भएको छ हाम्रो नेपाली चलचित्र क्षेत्रको। यो गीत पनि हेर्दा पनि नेपाली गीत जस्तो देखिने, हिन्दी गीत जस्तो देखिन्छ। एउटा बलिउड लेभलको सङ बनाउने प्रयास गर्नु पूजा शर्मा, सुदर्शन थापा, पल शाह सबैको एकदमै राम्रो काम हो, सल्युट त्यसको लागि। त्यसै गरी यो गीतको सिङ्गर, फिमेल सिङ्गर पनि चान्चुन छैनन् है, सोनु कक्कर। अब सोनु कक्कर तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ, उनी पनि एकदमै खतरनाक सिङ्गर, फिमेल सिङ्गर हुन्। उनको एउटा गीत तपाईँलाई म भन्छु है, बाबुजी जरा धीरे चलो है, कति प्रख्यात छ, सायद तपाईँहरूले पनि सुन्नुभएको होला, वर्ल्डभरि पुरै फेमस है। 4 करोड लगभग आसपासको भ्यू त यो गीतमा छ। भनेपछि यस्तो बबाल बबाल गीत, जितनी दफा जिने भिदे ओ साथी ओ साथी भन्ने यो गीत यसको फिमेल भर्जन गाएको होइन। हो, यो सिङ्गरहरूलाई राखेर यो गीत गाएको रहेछ नि, एकदमै चाहिँ मलाई बबाल लाग्यो, धेरै नै खर्च गरेर बनाएको गीत रहेछ। रामायणको टाइटल सङ त अत्यधिक खर्च गरेर बनाएको गीत थियो भने यो लभ रोमान्टिक सङ पनि एकदमै खर्च गरेर बनाएको गीत रहेछ। एकदमै खुसी लागेको छ। हामी सबैले हेरेर साथ सपोर्ट दिनुपर्छ। तपाईँहरू पनि पल शाह पूजा शर्माको फ्यान हुनुहुन्छ भने #पलशाह #पूजाशर्मा लेख्न नबिर्सिनु होला र एकचोटि गीत गरेर राम्रोसँग सुन्नु होला। गीत अत्यन्त बब्बाल छ, बब्बाल छ। झनै अब पल शाहको रामायणको जुन उचाइ छ नि, हाइपको उचाइ, त्यो त झनै माथि चुलिएको छ भन्ने कुरामा चाहिँ दुई मत छैन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गीत कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.